नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। सरकारले सार्वजनिक गरेको बजेटबारे विभिन्न प्रतिक्रिया सार्वजनिक भइरहेका छन्। बजेट कार्यान्वयनका चुनौतीदेखि राजस्व सङ्कलन, वैदेशिक सहायता, आन्तरिक तथा बाहिरी ऋण लगायतका विषयमा उठिरहेका प्रश्नको जवाफ बजेट कार्यान्वयनमा सरकारको तदारुकतामा भर पर्नेछ। तर बजेटले केही व्यवस्थालाई भने सकारात्मक बाटोमा लैजाने प्रण गरेको छ। विज्ञान प्रविधिलाई विस्तार गर्ने बाटो समाउन खोजेको छ। यसले आम युवाहरूले स्टार्टअप सम्बन्धीका काम गर्ने र अर्थोपार्जनमा समेत अघि बढ्नेछन्। तर बजेट कार्यान्वयन होला शङ्का उत्तिकै देखिन्छ। बजेट सार्वजनिक जेनतेन गरेको सरकारले आगामी संसद बैठकमा फेरि अवरोधका श्रृङ्खला झेल्ने स्थिति बनिरहेको छ। भिजिट भिजा प्रकरणमा प्रतिपक्षी दलहरूले चर्को स्वरमा विरोध गरिरहेका छन् भने सडकमा गणतन्त्र विरुद्ध आन्दोलन पनि चलिरहेको छ। यसले देश फेरि शान्त हुन्न कि भन्ने आभास नागरिकलाई दिन थालेको छ। लामो समयको द्वन्द्व र त्यसपछि शान्ति प्रक्रिया हुँदै बनेको संविधानको कार्यान्वयनमा देखिएका चुनौतीहरू अहिले प्रणाली विरुद्धका प्रश्न बन्न थालेका छन्। राजनीतिक नेतृत्वमा सचेतता देखिन्न। दाउपेचमै शक्ति अभ्यास चलिरहेको छ। न्यायपालिकाभित्रका व्यतिथिले सीमा नाग्न थालेका छन्। दलीय कोटाका न्यायाधीशहरूले फैसला गर्दा गम्भीर त्रुटिहरू भइरहेका छन्, जसको सार्वजनिक रूपमै पनि प्रश्न उठिरहेका छन्। यस्ता प्रश्नको जवाब दिने कसले? पक्कै पनि सरकारले नै हो। तर के सरकार तयार छ त? नागरिकलाई विश्वासै छैन। बजेटको प्रभावकारी कार्यान्वयन, संविधानमा देखिएका छिद्रको उपचार र नागरिक सर्वोच्चता कायम गर्दै पारदर्शी शासन प्रणालीको विकास र संविधानको अक्षय रस पालनाको विकल्प छैन। न्यायपालिकाको शुद्धिकरण, कर्मचारी तन्त्रमा देखिएको मनोवृत्तिको चिरफार आवश्यक भइसकेको छ। यस्ता सबै कुरालाई सरकारले ध्यानमा राख्दै सत्ता र प्रतिपक्ष बीचको आपसी समझदारीमा अघि बढोस्। देश द्वन्द्वमा होइन, विकास समृद्धि चाहन्छ। युवा आन्दोलन होइन, रोजगारी चाहन्छन्। सरकारले ध्यान दियोस्।
अब न्युज 8 का हेडलाइन्स। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनले उच्च महत्व दिएपछि नेपालमा तरङ्ग, कम्युनिस्ट एकताको सन्देश दिन सक्रिय भण्डारी साझा नेता बन्ने होडमा व्यस्त। गृहमन्त्रीको राजीनामा प्रकरणमा सत्ता र प्रतिपक्ष बीच कडा जुहारी, संसद चल्न दिनेमा सत्ता पक्ष आशावादी, राजीनामा रोकिँदा राजनीतिक तरङ्गको संकेत।
15 गतेका तीनटा कार्यक्रमको लागि हामीले यो संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि यथावत छ।
ठूलो आकारको बजेट ल्याएपछि प्रफुल्ल देखिएका अर्थमन्त्रीलाई कार्यान्वयनको भीमकाय चुनौती, प्रभावकारी कार्यान्वयनमा जोड, विज्ञ भन्छन् बजेट कर्मकाण्डी भयो।
सोचेको जस्तो चाहिँ कुनै पनि कुराहरू सम्बोधन भएको मैले पाएको छैन। अब यसमा विस्तृत।
गणतन्त्र फाल्न भन्दै राजावादी शक्ति उत्रिए सडक सङ्घर्षमा, गणतन्त्रको रक्षा गर्न सरकार पनि आक्रामक, जन्मको श्रेष्ठता हासिल नहुनेमा ओलीको जोड।
पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना।
र राइड सेयरिङ सम्बन्धी नियमावली जारी भएपछि गण्डकीमा यातायात व्यवसायी आन्दोलित, सरकार निर्णयबाट पछि नहटेसम्म आन्दोलन गर्ने चेतावनी, सडक सुनसान। हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री रमेश लेखकको राजीनामाबारे प्रतिपक्षी दलहरू अडानसहित संसदमा आन्दोलन गर्ने भनिरहेका छन्। गृहमन्त्री भने राजीनामा नदिनेमा दृढ उभिएका छन्। काङ्ग्रेस एमाले गृहमन्त्री लेखकलाई निर्दोष भनिरहँदा संसद बैठकको कार्यतालिका र सहजताबारेका प्रश्नहरू थप पेचिला बनेका छन्। एक रिपोर्ट।
भिजिट भिजा प्रकरणले पदीय संकटमा परेका गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा नदिने भनिरहेका छन्। निराधार आरोप लगाइएको, राजनीतिक प्रतिशोध साधेको दावी गरिरहेका गृहमन्त्री लेखककै कारण संसद बन्धक बन्ने खतरा भने बढेको छ। संसदले कार्यसूची नै तयार पारेर जेठ 20 देखि असार 12 गतेसम्म 19 दिने क्यालेन्डर नै पारित गरिसके पनि संसद क्यालेन्डर अनुसार अघि बढ्ला, सरकारले बजेट पारित गराउने समयसम्म प्रतिपक्षको साथ पाउला, तमाम प्रश्नहरू उब्जिएका छन्। यस्तोमा प्रतिपक्षी दलहरूले भनिरहेका छन्, भिजिट भिजा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्छ, यो बटम लाइन नै हो।
हामी हिजोको लागि 15 गतेका 3टा कार्यक्रमको लागि हामीले संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ। मानव तस्करीसँग जोडिएको विषयवस्तुसँग छ। यस कारणले यो भ्रष्टाचारसँग सम्बन्धित छ। योलाई चाहिँ करेक्सन नगरिकन हामी आफ्नो ठाउँमा जान सक्दैनौँ।
हामीले हिजो एउटा संवैधानिक दायित्व महसुस गरेर एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा त्यो बोध गरेर हामीले बजेट 15 गते ल्याउने जो हाम्रो संवैधानिक व्यवस्था तदनुरूपको लागि मात्रै हो। अब अन्य कुरामा रासपा लगायत प्रमुख प्रतिपक्ष हामी आन्दोलनमा छौँ। हाम्रो आन्दोलनको मुद्दाहरूको सम्बोधन हुनु पर्यो अनि मात्र सदन अगाडि जान्छ।
प्रतिपक्षी दलले राजीनामा बटम लाइन नै बनाएको दावी गरिरहेको बेला बजेट पेश गर्न प्रतिपक्षले साथ दिएकाले अब बजेट प्रक्रियाका छलफल र संसदीय प्रक्रियालाई प्रतिपक्षले संवैधानिक ढंगले समर्थन गर्ने भनिरहेका छन्।
त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ।
गलत दिशातर्फ जान सक्छ, गलत राजनीतिक नजिरहरू बस्न सक्छ भन्ने कुरामा यो 4 दिनको बिचको उहाँहरूको चाहिँ यो समयले मेरो विचार उहाँले समीक्षा गर्नुहुनेछ र 20 गतेबाटको बैठकलाई सहज ढङ्गले लैजानका लागि उहाँहरूले वातावरण बनाउनु हुनेछ भन्ने चाहिँ त्यो भरोसा विश्वास गर्न सकिन्छ।
यसरी सत्ता र प्रतिपक्षीबीच विवाद र जुहारी चलिरहेको बेला गृहमन्त्री लेखकमाथि नैतिक दबाव भने चर्को ढंगले परिरहेको छ। उनीमाथि कंग्रेस सांसदहरूले नै प्रश्न गरिरहेका छन् भने बुद्धिमत्तापूर्वक राजीनामा दिएर नैतिकता देखाउनु पर्ने तर्क अघि सारिरहेका छन्। कंग्रेसमा यस्तो आवाज उठाउनेहरूमा इतर पक्षका नेताहरू नै सक्रिय बनेको चर्चा चलिरहेको छ। यस्तो बेला कंग्रेस सांसद सुनिल शर्माले समेत नैतिकताको आधारमा राजीनामा दिएर अनुसन्धानपछि फेरि फर्कन सकिनेमा जोड दिएका छन्।
हाम्रो एडभाइस हो, हाम्रो सल्लाह हो। अब यति ठुलो विवाद भइसके पछाडि होइन, अब नैतिकताको आधारमा राजीनामा दिएर एक महिना पछाडि अनुसन्धान सकेर आए भइहाल्छ नि।
सत्तापक्षभित्र कंग्रेसकै एउटा पक्षले राजीनामाको विषयलाई नैतिकतासँग जोडेर हेरिरहेको छ भने अर्को पक्षले राजीनामा दिने नहुनेमा जोड दिन थालेको देखिन्छ, जुन कुराले संसद बन्धक त बन्ने होइन भन्ने शङ्का र चिन्ता समेत बढेको देखिन्छ। संसदको 19 दिने बैठक कार्यसूची र अहिलेको बाधा। संसदको कार्यव्यवस्था परामर्श समितिले जेठ 20 गतेदेखि असार 12 गतेसम्म 19 दिन संसद बैठक बस्ने बारेमा कार्यतालिका पारित गरेको छ। असार 15 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठक बसेर बजेट पारित गर्ने कार्यतालिका छ। तर त्यसअघि बजेट बारेका छलफलदेखि संसदीय कार्यसूचीमा सम्भावित कार्यक्रम सहजै अघि बढ्लान् शङ्का भने देखिन्छ। गृहमन्त्री प्रकरणमा राजीनामा र छानबिनको माग उठिरहेको बेला प्रतिपक्षी दलहरूले कस्तो व्यवहार गर्छन् भन्ने विषय पनि केन्द्रमा छ। लेखकको राजीनामा आर्जुले रोकेपछि गृहमन्त्री रमेश लेखकले प्रश्न उठेपछि राजीनामा दिने बारेमा छलफल गरेको बताइन्छ। तर उनले राजीनामा दिँदा बाहिर नराम्रो सन्देश जाने भन्दै कंग्रेस नेतृ समेत रहेकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नै राजीनामा रोकेको चर्चा छ। उसो त आर्जु जापानबाट फर्किएको केही समयमै हङकङ गइसकेकी छन्। उनी शनिबार मात्रै नेपाल फर्कने भनिएको छ। यस्तोमा आर्जुकै सक्रियतामा राजीनामा अड्किएको छ भने गृहमन्त्रीकै कारण बजेट पारित गर्न संसदमा हंगामा सृजना हुने स्थिति सृजना भएमा सरकारको स्थायित्वमाथि समेत प्रश्न उठ्नेछ। साथै बजेटपछि सरकार फेर्ने अभ्यास समेत तीव्र गतिमा अघि बढ्ने कतिपयले चर्चा गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अहिले मुलुकको राजनीति गरम छ। सत्ता राजनीति मात्रै होइन, सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेको पार्टी राजनीति पनि खास शान्त छैन। यही परिवेशमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अर्थात् नेकपा एमालेकी पूर्व नेत्री छिमेकी मुलुक चीन भ्रमणमा छिन्। भ्रमणमा उनलाई चीनले दिइरहेको प्राथमिकतालाई रणनीतिक कदमसँग समेत जोडेर हेरिएको छ। खासमा के चाहन्छ चीन, विद्यादेवी चीनको रोजाइमा किन, अनि यी सबै पछाडिको स्वार्थ के त? एक रिपोर्ट।
कम्युनिस्ट विचारधारालाई राजनीतिक आधार बनाउँदै नेपालमा दुई कार्यकालसम्मै राष्ट्रपति बन्न सफल व्यक्ति हुन् विद्यादेवी भण्डारी। उनी यतिबेला छिमेकी मुलुक चीनको भ्रमणमा व्यस्त छिन्। उनको भ्रमण चीनको विशेष प्राथमिकतामा छ। उनको स्वागत सत्कारदेखि कार्यक्रम व्यवस्थापन एवं भेटवार्ता चीनले राजनीतिक रूपमा गरिरहेको छ। सत्ता राजनीतिको नेतृत्व सम्हालिरहेको नेकपा एमाले भित्रै यतिबेला आन्तरिक कलह छ। गुटगत झलकहरू सत्तामै छरपष्ट भइरहेका छन्। यही अवस्थाका बीच विद्यादेवी पुनः एमालेको सक्रिय राजनीतिमा आउने चर्चा व्यापक नै छ। आन्तरिक गुटको दृश्यले पनि यतै सङ्केत गरिरहेका छन्। यो अवस्था त छँदैछ, नेपालका कम्युनिस्ट शक्ति छरपष्ट छ।
न एकता छ न त निर्णायक कदम चाल्न योग्य देखिन्छ। चीन कम्युनिस्ट मुलुक हो। ऊ चाहन्छ कम्युनिस्ट शक्ति नेपालमा पनि एकसाथ बलियो बनुन् अनि चीनसँगको राम्रो मित्रता होस्। एमाले र अन्य कम्युनिस्टसँग आफ्नो सम्बन्ध थप बलियोका लागि सधैँ बढीभन्दा बढी विश्वास गर्न सकिने पात्र खोज्दैछ चीन। यही कारण हो चीनले विद्यादेवीको भ्रमणलाई विशेष प्राथमिकता दिइरहेको भन्ने टिप्पणी राजनीतिक वृत्तमा छ। राजनीतिक विश्लेषकका मत समेत यस्तै छन्। नेपालमा कम्युनिस्ट शक्तिमा सबैभन्दा ठूलो एमाले नै हो, तर एमालेको नेतृत्वकर्तामाथि पेचिला बनिरहेका प्रश्नले पनि यो शक्ति कमजोर नबनोस् र सबैले मान्ने व्यक्ति नेतृत्वमा आओस् भन्ने चाहना चीनको छ। यसरी सरस्वती बुझ्दा चीनले विद्यादेवीलाई नेतृत्वकर्ताका रूपमा अघि सार्न खोजेको हो र बिस्तारै यस्तो वातावरण बन्ने छ भनी विश्लेषण भइरहेको भए पनि तत्कालै वर्तमान नेतृत्वकर्ता केपी ओलीको विकल्प भइहाल्ने अवस्था छैन। चीनमा पाइरहेको सम्मान र रणनीति। विद्यादेवी एमालेबाट मन्त्री बनेकाहरूदेखि अन्य नेताहरूसहितको टोलीको नेतृत्व गर्दै गएको आइतबार चीन गएकी हुन्। उनले आफ्नो भ्रमण केवल नागरिक स्तरको भनेकी छन्, तर चिनिया कम्युनिस्ट पार्टीका अधिकारीहरूले भने उनलाई नेपालको विशिष्ट नेताका रूपमा सम्मान दिइरहेका छन्। पूर्व राष्ट्रपति भएकोले पनि उनलाई विशिष्टको सम्मान दिनु ठिकै हो, तर उनी अहिले कुनै पनि पदको नेता होइनन्, उनी आम नागरिक नै हुन्। बढीभन्दा बढी मुलुकको राष्ट्राध्यक्ष हुन्। यद्यपि चीनले अनौपचारिक रूपमा किन उनलाई एमालेको नेता नै घोषित गर्यो, यसभित्रको तथ्य कूटनीतिक एवं रणनीतिक छ। चीनको सन्देश। चीनले भनिरहेको छ नेपालमा स्थायित्व चीनको चाहना हो, साथै नेपालका कम्युनिस्ट पार्टीको एकता चीनको रणनीतिक चाहना हो। नेपालमा कम्युनिस्ट शक्ति सधैँ बलियो भए आफूलाई सहज हुने धारणा चीनको छ। राजनीतिक विचारधारा एक हुँदा मित्रतामा थप बलियोपन आउने र विश्व शक्ति राष्ट्र बन्ने यात्रामा थप सहजता पाइने स्वार्थ चीनको हो। हुन त नेपालमा राजसत्ता रहुन्जेल चीनले राजालाई भरोसा गर्न सक्ने मित्रका रूपमा सम्बन्ध विकास गरेकै थियो, तर चीनले चाहन्छ कम्युनिस्टहरू बलिया बनुन् र साथी सरह काम गर्न पाइयोस्। हो त्यसैले चीनले बलियो कम्युनिस्ट बनाउनका लागि विद्यादेवी भण्डारीलाई एक बलियो मियोका रूपमा हेरिरहेको छ। विद्यादेवीको छत्रछायामा सबै एकै घरमुनि बस्न सक्छन् र नेपालका कम्युनिस्ट यही बाटोमा बलिया हुनेछन् भन्ने विश्वास चीनको हो। साथै नेपालमा चिनिया लगानीको सही प्रयोग, चिनिया परियोजनालाई गति, चिनिया व्यापारिक क्षेत्रको विस्तार एवं व्यवस्थापनका साथै विकास निर्माणका परियोजनाका सम्बन्धमा चीन फ्रेन्डली नेपालको चाहना चीनको छ। राजनीतिक योजनाहरू कार्यान्वयनका चरणमा देखिएका विविध अवरोधहरू नहोस् भन्ने समेत चीनको चाहना हो। यो सबै वातावरणका लागि समन्वयकारी भूमिकामा रहन सक्ने व्यक्तिका रूपमा चीनले विद्यादेवी भण्डारीलाई लिएको छ। यद्यपि चीनले विद्यादेवीलाई रणनीतिक मोहडा बनाउन खोजे पनि नेपालमा वामपन्थी एकता, एमालेभित्र देखिएको गुटगत राजनीतिक निस्तेज र कम्युनिस्ट शक्ति थप बलियो बनाउन सकिने ठोस आधार तत्काल देखाएका भने छैनन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले बिहिबार आर्थिक वर्ष 2082-83 को बजेट ल्याएको छ। 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको सरकारले राजस्व सङ्कलन, अनुदान, आन्तरिक तथा बाह्य ऋण भारको सन्तुलन कायम गर्न सक्ला। सांसदहरूले मिश्रित प्रतिक्रिया दिइरहेका छन्। यस्तो अवस्थामा इतिहासकै ठूलो बजेट कार्यान्वयनमा कस्ता कस्ता चुनौती छन् त? एक रिपोर्ट।
ठूलो आकारको बजेट ल्याएको सरकारले कार्यान्वयनको पाटो कसरी अघि बढाउला, चौतर्फी शङ्का र प्रश्नहरू छरिएका बेला राष्ट्रिय योजना आयोगले यसको प्रभावकारी कार्यान्वयन हुनेमा विश्वास दिलाउन खोजेको छ।
एमटिएफ र एलएमबिएसको चाहिँ इकोसिस्टम अहिले मजाले इस्टाब्लिस भएको छ र हिजो चाहिँ नयाँ तरिकाले हामीले चाहिँ अर्को निर्णय पनि गरेका छौँ। भनेको अब एमटिएफ चाहिँ अझै अगाडि आउने र त्यसले चाहिँ एउटा रिफर्मको टुल्सको रूपमा काम गरोस् भन्ने हिसाबले हामीले चाहिँ निर्णय पनि गरेका छौँ। त्यो हुनाले यही तरिकाले जान्छौँ र मलाई लाग्छ यो चाहिँ इन्स्योर गर्न सक्छौँ कि कार्यान्वयन चाहिँ मजाले गरिन्छ र हुन्छ।
ठूलो अङ्कमा बजेट सार्वजनिक गर्ने तर स्रोत सुनिश्चितता अभावका कारण कार्यान्वयनको पक्ष फितलो हुने नेपालमा परम्परा जस्तै बन्न पुगेको छ। बजेट कार्यान्वयनमा विगतलाई हेर्दा मात्रै पनि अत्यन्तै निराशाजनक स्थिति देखिने गरेका पाइन्छन्। तर बजेट कार्यान्वयनका चुनौतीसँगै अर्थतन्त्रलाई चलायमान बनाउँदै आर्थिक वृद्धिदरमा श्रेष्ठता हासिल गर्ने लक्ष्यले नागरिकमा केही विश्वास भने जागृत गर्ने भन्न थालिएको छ। बजेटमा निजी क्षेत्रले खुसी साटिरहेको छ। बजेटमा सन्तुष्ट देखिएको निजी क्षेत्रले बजेटमा आफ्ना पक्षका सुझाव समेटिएको भन्दै राम्रो भएको प्रतिक्रिया दिइरहेको छ।
उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ सुझावहरूमध्ये धेरै सुझावहरू चाहिँ समेटिएको चाहिँ छ र यो सुझावहरू अनुसारको चाहिँ अब आर्थिक ऐनमा चाहिँ डिटेलमा चाहिँ आउने जुन भनौँ न आर्थिक ऐनले चाहिँ समेट्दाखेरि वास्तवमा निजी क्षेत्रलाई चाहिँ एकदमै गरेर चाहिँ भन्नाले आएको चाहिँ देखिन्छ। यसमा खास गरेर उद्योग वाणिज्य महासङ्घले दिएका चाहिँ धेरै पोइन्टहरू वास्तवमा यसमा चाहिँ एड्रेस भएको चाहिँ छ।
राजस्व कमजोर हुँदै गएको थियो, दायित्व बढ्दै गएको थियो, तर अर्थमन्त्रीज्यूले एउटा बुद्धिमत्तापूर्ण पूर्वकै निजी क्षेत्रले गरेका मागहरूलाई नि आजको जुन यो बजेट प्रस्तुत गर्नुभयो नि, यसलाई अलिकति सकारात्मक रूपमै भन्नुपर्छ। कार्यान्वयन चुनौतीपूर्ण छ।
यसपालिको बजेट सरसर्ती हेर्दाखेरि एकदमै स्वागतयोग्य छ। एउटा युवालाई, IT सेक्टरलाई, वन सम्पदा, कृषि र चाहिँ हामी उद्यमी व्यवसायीले एक्सपोर्ट गरेर विदेशमा पनि आम्दानीको केही अंश लगानी गर्नु पाउने लगायत थुप्रै कुराहरू सहुलियत दिएको छ। एकदमै राम्रो छ भन्ने कुरा राख्न चाहन्छु।
बजेट बारेका प्रतिक्रियामा दलहरूको धारणा भने पक्ष विपक्षमा विभाजित नै देखिन्छ। यद्यपि हरेक वर्ष चालुतर्फको 40% हाराहारी समेत बजेट खर्च हुन नसकेको स्थितिले पुँजीगत खर्चलाई विशेष प्राथमिकतामा राख्नुपर्नेमा विज्ञले जोड दिँदै आएका छन्। बिहिबार आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्य पश्चात विश्लेषण सुरु गरेका अर्थविदहरूले पुँजीगत खर्चमा ध्यान दिनुपर्ने बताएका छन्। उनीहरूले पुँजीगत खर्चलाई आर्थिक वर्षको सुरुवातदेखि नै तीव्रता दिनुपर्नेमा जोड दिएका हुन्। अघिल्लो आर्थिक वर्षको 10 महिनामा सरकारले 9 खर्ब 62 अर्बको राजस्व मात्रै उठाएको देखिन्छ। अघिल्लो आर्थिक वर्ष सकिन एक महिनाभन्दा कम समय बाँकी छ। यस्तो अवस्थामा सरकारले आकलन गरेको बजेटको स्रोत असुरक्षित हुने देखिएको छ। विज्ञले नयाँ बजेट कर्मकाण्डी खालको रहेको विश्लेषण गरेका छन्।
बजेट चाहिँ औसत खालको छ, चली चलाउ खालको बजेट हो यो। मोटामोटी ढङ्गले भन्ने हो भने यो चाहिँ आकारमा धेरै ठुलो बजेट छ। यसले मूल्य वृद्धिलाई सीमामा राख्न गाह्रो छ। अहिले मूल्य वृद्धि घटेको पनि उनीहरूको आफ्नो कारणले होइन, यो राज्यको कारणले होइन, भारतमा भएको मूल्य वृद्धिकोमा भएको मूल्य वृद्धिमा जुन घटी भयो भारतमा, हाम्रो बजार त्यो हो, त्यसको आधारमा हो। विश्व अर्थतन्त्रलाई हेर्दा यो पनि पुरा हुन गाह्रो छ। त्यस कारणले गर्दा यसलाई मैले काम चलाऊ, चली चलाऊ बजेट, औसत बजेटको रूपमा ल्याएको छु।
अर्थविद चन्द्रमणि अधिकारीका अनुसार नेपालमा बजेट कार्यान्वयनका मुख्य चुनौतीहरू यस्ता छन्। बजेट निर्माणमा सुधार गर्नुपर्ने, हचुवाको भरमा बजेट निर्माण गर्न नहुने, बजेटको स्रोत छुट्याउन पर्ने, निर्माण व्यवसायीलाई समयमै भुक्तानी गर्ने, समयमै काम गराउने, अनुगमन गर्ने र नीति नियममा बाँध्ने, विकास निर्माणका आयोजना तयारी योग्य बनाएर कार्यान्वयनमा लैजाने, जनशक्तिलाई जिम्मेवारी युक्त बनाउन पर्ने, मुख्यतया सरकारको स्थिरता कायम गर्ने, लगानी मैत्री वातावरण निर्माणमा जोड दिने। उसो त बजेट कार्यान्वयनमा देखाइएका समस्या निजी क्षेत्रले राम्रो भएको प्रतिक्रिया दिँदै गर्दा निर्माण व्यवसायी महासंघ भने बजेटबाट सन्तुष्ट देखिन्न। उनीहरूले बजेटले समस्या समाधान गर्न नसक्ने भनिरहेका छन्।
यो चाहिँ अब नियमित बजेटै जस्तो हो। हामीले जस्तो किसिमको अपेक्षा गरेका थियौँ निर्माण क्षेत्रले, त्यो निर्माण क्षेत्रलाई सम्पूर्ण रूपमा समेट्छ भनेर हामीले नीति तथा कार्यक्रमलाई रिफ्लेक्ट गर्छ यो बजेटले भन्ने जुन अपेक्षा गरेका थियौँ, अब त्यसमा ठ्याक्कै हामीले सोचेको जस्तो चाहिँ कुनै पनि कुराहरू सम्बोधन भएको मैले पाएको छैन। अब यसमा विस्तृत अध्ययन गर्न बाँकी छ।
यता बिहिबार अर्थमन्त्री विष्णु पौडेलले संसदको रोस्टमबाट ब्रिफकेस खोलेपछि इतिहासकै ठूलो बजेट भाषण गरेका थिए। 19 खर्ब 64 अर्ब 11 करोडको बजेट भाषण हुँदा बजेटको स्रोतमा राजस्व, वैदेशिक अनुदान, वैदेशिक ऋण र आन्तरिक ऋण राखिएको छ। बजेटमा राजस्वबाट 13 खर्ब 15 अर्बको स्रोत, वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोडको स्रोत, वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोडको स्रोत हुँदा आन्तरिक ऋणबाट 3 खर्ब 62 अर्बको स्रोतलाई आधार मानिएको छ। सबैभन्दा बढी बजेट चालुतर्फ 11 खर्ब 80 अर्ब 11 करोड, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड बजेट छुट्याइएको छ। विनियोजन भएको बजेट सबै खर्च नहुने र विशेष गरी पुँजीगत खर्च समयमै नहुँदा कार्यान्वयनमा चुनौती देखिँदै आएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट भने सुधारमुखी र सन्तुलित रहेको दावी गरेको छ। पछिल्लो समय नेपाल ग्रे लिस्टमा पर्दा अन्तर्राष्ट्रिय रूपमा अर्थतन्त्रबारे चिन्ता बढिरहेको छ। ग्रे लिस्टले समेत बजेट कार्यान्वयनमा थप चुनौती बढाउने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेक।
हामी निरन्तर न्युजमा छौँ।
व्यवस्थाको विषयलाई लिएर मुलुक पुनः द्वन्द्वमा जाने त होइन भन्ने डर देखिन थालेको छ। राजावादी शक्ति राज संस्था पुनर्स्थापनाको माग राख्दै आन्दोलनमा छन् भने गणतन्त्रवादीहरू गणतन्त्रको विकल्प परिष्कृत गणतन्त्र नै हो भनिरहेका छन्। प्रणालीमाथिका प्रश्न र चलिरहेका राजनीतिक दाउपेचले आगामी दिनमा मुलुकको अवस्था कस्तो होला, नागरिकमा चासो बढिरहेको छ। एक रिपोर्ट।
सडकमा राजावादीहरू राज संस्था पुनर्स्थापनाको माग राख्दै आन्दोलनमा छन्। उनीहरूले नवीन समझदारी मार्फत राज संस्था पुनर्स्थापना नभए आन्दोलन चर्को बनाउने चेतावनी दिइरहेका छन्। उनीहरूले अब राज संस्था आउनै लागेकोदेखि प्रधानमन्त्रीलाई अनेक धम्की दिनेमा अग्रसरता देखाइरहेका छन्।
हामी आफ्नो आन्दोलन गर्छौँ, आन्दोलनबाट हामी ल्याउँछौँ। उहाँहरूले मान्नु भएन भने हामी आन्दोलन गरेर ल्याउँछौँ। उहाँहरूले जतिसुकै हामीलाई दमन गरे पनि हामी सहन्छौँ, तर हामी हाम्रो यो 4-5 वटा मागमा अडिग छौँ।
यो देश हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य हो। यो स्थापना गर्ने यो चारवटा मुद्दामा प्रधानमन्त्रीलाई नवीन सम्झौता गर्न म यहीँबाट अपिल गर्छु, होइन भने भाग्नलाई हेलिकप्टर खोज्नुहोस्। बासठी ल साथीले एकपटक भनौँ, राजा हो।
राजावादीको सक्रियतापछि गणतन्त्रवादी दल तथा शक्तिहरूले पनि थ्रेट दिन थालेका छन्। वंशीय शासनको पुनरावृत्ति सम्भव नभएको भनिरहेको सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले होस् वा प्रतिपक्ष माओवादी केन्द्र नै, उनीहरूले गणतन्त्रको रक्षामा दृढ उभिने भनिरहेका छन्। काङ्ग्रेसले पनि गणतन्त्रको विकल्प नभएको भनिरहेको बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था पुनर्स्थापनाका लागि तयार नभए सडकमा आन्दोलन थप चर्को बनाउने चेतावनी दिइरहेका छन्।
गणतन्त्रको पक्षमा आजको प्रदर्शन कस्तो थियो र विरुद्धमा कस्तो छ देख्नुभयो कि जनमत बदलिएको छ। अब तपाईँहरू जिद्दी गरेर देशलाई थप द्वन्द्वमा नलानुहोस्, एउटा नयाँ सहमतिको वातावरण बनाऊ जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा मौलिक व्यवस्था निर्माण हुन्छ, देशमा भ्रष्टाचार नहुने, सुशासन विकासको सुनिश्चितताको ग्यारेन्टी गर्ने मौलिक व्यवस्था निर्माण गरेर अगाडि जाउँ भनेर आग्रह गर्छु।
गणतन्त्र दिवसकै दिन राजावादीहरूले राजसंस्थाको मुद्दा उठाउँदै अनिश्चितकालीन आन्दोलन अगाडि बढाएपछि एमाले सडकमा गणतन्त्रलाई उत्सवकै रूपमा मनाएको थियो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जन्मिँदै श्रेष्ठता हासिल हुने राजतन्त्र अब पुनर्स्थापना हुन नसक्ने भन्दै चेतावनी दिन थालेका छन्।
इतिहासका विभिन्न कालखण्डमा निरङ्कुश राजतन्त्र र जनताबीच सङ्घर्ष र सम्झौताहरू भए। जनतासँग भएका सम्झौताहरूलाई पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका थिए। जनताको निर्णय अधिकारलाई फेरि एउटा अभिजात वंशमा केन्द्रित गर्न खोज्ने दुष्प्रयास आज पनि भइरहेको छ। तर नागरिक सर्वोच्चता र स्वतन्त्रताको अभ्यासबाट हुर्केको आजको समाजले जनताको हित र अभिमतभन्दा शाही इसारा ठुलो हो किमार्थ भन्न सक्दैन।
सडकमै राजसंस्थाको माग राख्दै आन्दोलनमा राजावादीहरू उत्रिँदा त्यसले द्वन्द्व निम्तिन सक्ने खतरा बढाएको छ। विकास र सुशासनको मुद्दामा केन्द्रित रहेर देशलाई समृद्धिको बाटोतर्फ अगाडि डोर्याउनु पर्ने बेला मुलुकमा व्यवस्था परिवर्तनको बहस सिर्जना हुनु र नागरिकलाई गणतन्त्रमा विश्वास दिलाउन नसक्नुमा राजनीतिक नेतृत्वमाथि समेत प्रश्न उठिरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
स्थानीय सरकारलाई जवाफदेही र जिम्मेवार बनाउने अभिप्रायले न्युज 24 टेलिभिजनले देशैभर सिधा कुरा मेयरसँग कार्यक्रमलाई निरन्तरता दिएको छ। जेठ 4 गतेबाट सुरु भएको पहिलो संस्करणको छैटौं श्रृङ्खला बिहिबार नवलपुरको गैडाकोटमा सम्पन्न भएको छ। जनतालाई जानकारी दिने तथा जनतामा गुनासो र प्रश्न सिधा मेयरसँग राख्ने उद्देश्यले न्युज 24 टेलिभिजनले सिधा कुरा मेयरसँग कार्यक्रम सुरु गरेको हो। गण्डकी प्रदेशको गैडाकोट नगरपालिकाको सहयोगमा सम्पन्न भएको कार्यक्रममा स्थानीयहरूले नगरको समृद्धिको आधारमाथि अनेक प्रश्न उठाएका छन्। एक रिपोर्ट।
नवलपुर जिल्लामा रहेका 8 स्थानीय तहमध्ये गैंडाकोट पूर्वी सिमानामा पर्ने स्थानीय तह हो। धार्मिक, व्यापारिक तथा पर्यटकीय सम्भावना बोकेको नगरपालिकाले संघीयतापछि के कस्ता विकास निर्माणका कार्य सम्पन्न भए, जनप्रतिनिधिका प्रतिबद्धताहरू कति पूरा भए, कति अधुरा छन् लगायतका विषयमा स्थानीयले प्रश्न उठाएका छन्। कार्यक्रममा स्थानीयले नगरको बजेट वितरण प्रणाली अझै पनि टुक्रे तथा आफ्ना कार्यकर्ता लक्षित, स्थानीय युवा लक्षित कार्यक्रम सञ्चालन गरी युवालाई नगर विकासको साझेदार बनाउन नगर किन चुकेको, युवा स्वरोजगार बनाउन आगामी दिनमा के कस्ता योजना बनाउनु भएको छ, नेपाल सरकारका नीति नियम र परिधिभित्र सञ्चालित व्यवसायीलाई उपेक्षित गर्दै नगरले पोके व्यापारीलाई प्रोत्साहन हुने कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य लगायतका विषयमा मेयरसँग सिधा प्रश्न गरेका छन्।
यो युवा स्वरोजगारको कार्यक्रममा यो सवालमा चाहिँ मेयर साहबको धारणा अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतको धारणा, हाम्रो सरको धारणा म जान्न चाहन्छु। खास गरी अहिले विकास निर्माण भनेर खालि बाटोघाटो अनि त्यसपछि तपाईँको स्कुलमा अलिअलि पैसा छर्ने अनि कनिका छर्ने जसरी बजेटलाई चाहिँ तपाईँको चाहिँ त्यही तालिम भन्यो, गोष्ठी भन्यो, यो ऊ इधर उधर, यो युवा स्वरोजगार यहाँ 4जना युवालाई रोजगार सिर्जना गर्ने कुरामा चाहिँ कति पहल गर्नुभएको छ, कति कुन कुन वडामा कति सिर्जना गर्नुभयो यहाँ चाहिँ, त्यो चाहिँ म जान्न चाहन्छु। धन्यवाद।
मेरो प्रश्न चाहिँ हाम्रो मेयरज्यूलाई र प्रमुख प्रशासकीय अधिकृतलाई। मेरो मात्रै कुरा गर्ने भने मैले यहाँ व्यवसाय गरेर 12जना जतिलाई रोजगारी दिइरहेको छु। अहिलेको हाम्रो सबैभन्दा ठुलो समस्या भनेको हामी व्यवसाय नगरपालिकामा दर्ता भई, राजस्व कार्यालयमा दर्ता भई र घरेलुमा दर्ता भई हामी व्यवसाय गरिरहेका छौँ। अहिले हाम्रो सबैभन्दा चुनौतीको कुरा के छ भन्दा नजिकैको पालिका चितवन जिल्लाबाट र बिना दर्ता पोकामा गाडीमा सामान लिएर बिना बिल बिजक सामान बेच्ने र हामी जस्तो दर्ता प्रक्रिया गरेर पूर्ण बिल बिजक जारी गरी यहीँ स्थानीयलाई रोजगारी दिइरहेकाहरूको व्यवसाय धराशायी हुँदै गएकोमा नगरपालिकाले आफ्ना क्षेत्रका व्यवसायलाई बचाउनको लागि चाहिँ नगरपालिकाको के भूमिका, यो विषयमा चाहिँ नगरपालिकाले कसरी भूमिका निर्वाह गर्ने सोचिरहेको छ, त्यो पनि जानकारी पाउन पाए म धन्य हुने थिएँ। हस्त धन्यवाद।
वार्ड लेभलमा जनप्रतिनिधिहरूको जवाबदेहिता कसरी सुनिश्चित गरिएको छ, यो प्रश्न मेरो मेयर सरलाई। युवाहरूलाई नीति निर्माणमा संलग्न गराउने प्रयास कति भइरहेको छ, यसको जवाब चाहिँ मेयरज्यूले दिनुहोला।
स्थानीय सरकारको सहयोगका कारण आजका दिनमा विद्यार्थीले राम्रो नतिजा ल्याउन सफल भएको शिक्षक इन्द्रराज भट्टराईको भनाइ छ। साथै विकास निर्माण गर्ने पालिकामा पनि देशभरमा छैटौं र गण्डकी प्रदेशमा पहिलो पालिका घोषित भएकोमा खुसी व्यक्त गरेका छन्।
म शिक्षक भएका नाताबाट मैले गैँडाकोट नगरपालिकाभित्र देखेको दुई तिनवटा सकारात्मक पक्षहरूलाई मैले जोड्न चाहेँ। पहिला एउटा गैँडाकोट नगरपालिकाका मेयर, उपमेयर र कर्मचारी बिचसँगको सम्बन्ध फ्रेन्डसिप इन्भाइरोमेन्टमा सञ्चालित छ। जोसुकैले जुनसुकै समयमा पनि उहाँहरूसँग आफ्ना समस्याहरू राख्न सक्ने अवस्था भएका कारणले गर्दा गैँडाकोट नगरपालिका गण्डकी प्रदेशमा पहिलो र नेपालमा छैटौँ स्थान हासिल गरेको छ। यो।
सर्वसाधारणका ससाना आवश्यकता परिपूर्ति गरिरहेको दावी गरेका प्रमुख प्रशासकीय अधिकृतले निशुल्क शिक्षा, स्वास्थ्य जस्ता विषयलाई प्राथमिकतामा राखेर योजना बनाएको तथा ठूला विकास निर्माणका योजनामा संघीय सरकारसँग समन्वय गरिने बताएका छन्।
हामी अहिले गैँडाकोट नगरपालिकामा दुई चारवटा कुराहरू नयाँ काम गर्न थालिरहेका छौँ। एउटा यो फोहोर मैलाको एउटा दिगो समाधानको लागि हामी एउटा यसको वेस्ट म्यानेजमेन्टको एउटा पाटोमा एउटा प्रोजेक्ट सञ्चालन गर्न लागिरहेका छौँ।
यो सोध्न पनि बिर्सिएको छु मैले, किनभने गैँडाकोटको फोहोर अहिले पनि नारायणी नदीमा फालिन्छ भन्ने सुनेको थिएँ मैले।
हजुरले अन्तिम भन्नुभयो, मैले यसमा चाहिँ हो त्यसलाई हामी व्यवस्थित गर्नको लागि एउटा वेस्ट म्यानेजमेन्टको पाटोलाई दीर्घकालीन समाधान कसरी गर्ने भन्ने हिसाबले त्यो प्रोजेक्ट अगाडि बढाइरहेका छौँ। अब ढल निकास यहाँको अहिलेको समस्या भनेको यो अब यो पूर्व पश्चिम हाइवे बन्दै गर्दा पनि एउटा ढल निकासको समस्याहरू देखिरहेको छ। त्यसको लागि हामी विभागहरूसँग, सङ्घीय सरकारहरूसँग समन्वय गरिरहेको अवस्था छ। र अहिले विशेष गरी यो भूमिहीन दलित सुकुम्बासीहरूको जुन लाल पूर्जा वितरणको कुरा छ होइन, उहाँहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने यस्ता कामहरूमा हामी नगरपालिका लागिरहेका छौँ। विशेष गरी यहाँले भने जस्तो पूर्वाधारका कामहरूमा हामीले चाहिँ तुलनात्मक रूपमा यो वर्ष पनि अब लगानी चाहिँ कम गर्ने भन्ने हाम्रो नगर।
यता नगरका उपमेयर शान्ति कोइरालाले न्यायिक समितिबाट निष्पक्ष ढङ्गबाट न्याय दिइने कार्य गरिँदै आएको, योजना अनुगमनमा आफ्नो भूमिका प्रभावकारी रहेको तथा भ्रिकुटी कागज कारखानाले नगरको सौन्दर्यता समेत बिगारेको भन्दै कारखानाको भग्नावशेष हटाएर युवा लक्षित कार्यक्रम सञ्चालन गर्न सरकारको नीति नियम बाधक रहेको बताइन्।
स्थानीय सरकारमा नै न्यायिक समितिको व्यवस्था गरेर यो गर्दा धेरै मान्छेहरूलाई जुन विवादितलाई यहीँ नै बसेर दोहोरो पक्षको छलफल गराउँदा दुइटैको जितजितको अवस्था, कसैले पनि मैले हारेँ मैले जितेँ भन्ने अवस्था नभइकन दुइटैको एक आपसकोमा मेलमिलापको माध्यमबाट अधिकांश विवादहरू हामीले समाधान गरेका छौँ। यसमा न्यायिक समिति नगरपालिकामा रहन्छ भने हरेक वडा वडामा 18वटा वडामा सबै वडामा मेलमिलाप समिति पनि छ। मेलमिलाप समितिमा रहेर पनि उहाँहरूले विवादहरू समाधान गर्नुहुन्छ र बाँकी त्यहाँ समाधान हुन नसकेका विषयहरूलाई नगरपालिकामा मेलमिलाप न्यायिक समितिको रोहबरमा यी समाधान हुने गरेको छ।
नगरवासीका गुनासो र सुझाव ग्रहण गर्दै गैंडाकोटका नगर प्रमुख मदन भक्त अधिकारीले नगरको समग्र विकासको लागि गैंडाकोट नगरपालिकाले सबै क्षेत्रमा समान ढंगबाट काम गरिरहेको दावी गरे।
मैले जे सपनाहरू बाँडेको थिएँ ती मलाई जहाँसम्म लाग्छ सायद पुरा भइसकेका छन्, केही बाँकी छ, अझै 2 वर्ष मेरो अवधि बाँकी छ। त्यो 2 वर्षमा गर्नुपर्ने कामहरू अझै बाँकी भएको हुनाले मलाई जहाँसम्म लाग्छ 2 वर्षभित्रमा ती कामहरू पनि मैले पुरा गरेर छोड्नेछु र ती कामहरू पुरा भइसकेपछि मेरो अवधि पनि सकिन्छ र मेरो काम पनि पुरा हुन्छ। यही नै हो।
कार्यक्रममा विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्तिहरूले नगरपालिकाभित्र भइरहेको विविध गतिविधिप्रति चासो राख्दै जिज्ञासा राखेका थिए भने ती जिज्ञासाको मेयर मदन अधिकारी, उपमेयर शान्ति कोइराला र प्रमुख प्रशासकीय अधिकृत झबिन्द्र खनालले जवाफ दिएका थिए। न्युज 24 टेलिभिजनका लागि नवलपुरबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नेतृत्वमा गण्डकी प्रदेशभर शुक्रबारदेखि आन्दोलन सुरु गरिएको छ। गण्डकी प्रदेश सरकारले गत वैशाख 30 गते राइड सेयरिङ तथा सेल्फ ड्राइभ नियमन तथा व्यवस्थापन सम्बन्धी नियमावली जारी गरेपछि आन्दोलन थालिएको हो। सरकारसँग विभिन्न माग राख्दै यातायात व्यवसायीले गण्डकीमा सार्वजनिक सवारी साधन ठप्प पारेका छन्। एक रिपोर्ट।
शुक्रबार यातायात व्यवसायीले गण्डकीमा सार्वजनिक सवारी साधन ठप्प पारे। सरकारसँग विभिन्न माग राख्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नेतृत्वमा गण्डकी प्रदेशभर सवारी चल्न दिएन। अब यो श्रृङ्खला जारी राखिने समेत बताइएको छ। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ र सेल्फ ड्राइभ सेवालाई कानुनी रूपमा स्वीकृत दिने नियमन तथा व्यवस्थापन सम्बन्धी नियमावली जारी गरेपछि यसको विरोधमा आन्दोलन सुरु गरिएको बताइएको छ। गण्डकी प्रदेश सरकारले यही वैशाख 30 गते राइड सेयरिङ तथा सेल्फ ड्राइभ नियमावली सार्वजनिक गरेपछि यसको विरोध स्वरूप यातायात व्यवसायीहरूले पोखरामा पनि सवारी साधन ठप्प पारेका हुन्। यातायात व्यवसायीले सरकारको निर्णयले सार्वजनिक यातायातलाई कमजोर बनाउने आशंका व्यक्त गर्दै निर्णय फिर्ता लिन दबाव स्वरूप आन्दोलनका कार्यक्रम अगाडि बढाएका छन्। आन्दोलनका कारण शुक्रबार बिहानदेखि पोखरामा ट्याक्सी, बस र ढुवानी सेवा पूर्ण रूपमा अवरुद्ध भए। सरकार आफ्नो निर्णयबाट पछि नहटेसम्म आन्दोलन जारी रहने र जेठ 19 गतेदेखि देशभर सवारी ठप्प पार्ने चेतावनी यातायात व्यवसायीको छ।
त्यसपछि पर्सि हामी माइतीघर मण्डलामा एउटा विरोध सभा छ र 19 गतेबाट देशभरि हामीले सार्वजनिक यात्रुहरू सवारी साधनहरूलाई घर ग्यारेज खडा गर्ने अभियानका साथ अगाडि बढेका छौँ। यो हाम्रो बाध्यात्मक परिस्थिति हो र हामीले प्रदेश सरकारले सुनेन भने हामी देशभरि नै चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना गर्छौँ र भएन भने हामी नेपाल बन्दको आह्वान पनि गर्ने चाहिँ तयारीमा चाहिँ छौँ। यो चाहिँ नेपाल बन्द जस्तो चाहिँ अप्रिय निर्णय गर्ने वातावरण नबनोस् भन्ने पनि हामी सरकारसँग आग्रह र आम नागरिकको भावनालाई कदर गरोस् भन्ने चाहिँ चाहना पनि हाम्रो त्यहाँ हो।
यता सार्वजनिक सवारी साधन ठप्प भएपछि यात्रु पनि मर्कामा परेका छन्। बन्द गरेर जनतालाई दुःख दिने काम मात्र भएको सर्वसाधारणको आरोप छ।
खासै बन्द गरेर जनतालाई दुःख दिनु राम्रो होइन र हामी नेपाली अब कृषिमा आधारित दुःख गरेर खाने मान्छे, यसो बन्द गरेको राम्रो होइन।
यहाँ बन्द भनेर थाहा पाइएन। बन्द रहेछ, अब घर कसरी जाने, लेख्न जानुपर्ने समस्या भयो त।
मैले भन्न चाहन्छु कि यो बन्द के को लागि हो, केही बुझ्न सकिएन। त्यही भएर यात्रुहरूलाई गर्दाखेरि अब समस्या भयो। अब यात्रुहरूलाई काम बनेन, आफ्नो कामहरू पनि रोजगारको लागि जानको लागि हिँड्दा पनि अब यति गाह्रो भइराखेको छ नेपालमा, किन यस्तो भइराखेको छ त्यही भन्न चाहन्छु।
गण्डकी प्रदेश सरकारले गत वैशाख 30 गते मन्त्री परिषदबाट पास गरेर राइड सेयरिङ तथा सेल्फ ड्राइभ सेवा व्यवस्थापन सम्बन्धी नियमावली राजपत्रमा प्रकाशित गरेको थियो।
सरकारको यो कदमले व्यवस्थित यातायात प्रणाली धराशयी बनाइएको यातायात व्यवसायीको आरोप छ। राज्य नै दायित्वबाट उम्कने र यातायात व्यवसाय नै पलायन हुने कार्य गर्ने गरेकोले बन्दको विकल्प नभएको सङ्घर्ष समितिका प्रवक्ता समेत रहेका योगेन्द्र केसीको भनाइ छ।
जनताका चाहिँ समस्याका विषयमा, लगानीकर्ताको लगानी सुनिश्चित गर्ने विषयमा, कानुन कार्यान्वयन गर्ने कुराको सन्दर्भमा त राज्यको दायित्व होला नि त। तर राज्यले चाहिँ दायित्वबाट उम्किने र हामी सधैँ चाहिँ व्यवसायबाट चाहिँ पलायन हुनुपर्ने स्थिति हो भने त अब व्रता क्या नै कर्ता भने जस्तै हामी बन्द बाहेक अरू विकल्प देखेनौँ। यो त हाम्रो चाहिँ अब बाध्यात्मक परिस्थिति हो, यसमा त हाम्रो चाहिँ कुनै विकल्पै छैन। अब हामी सरकारलाई सिकाउने भनेको सडकबाट नै आफ्नो सवारी साधन घर ग्यारेज खडा गरेका छौँ र हामीले सरकारलाई चाहिँ अब एउटा चाहिँ सन्देश के दिएका छौँ भने गण्डकी प्रदेश सरकारलाई यी र यस्ता गतिविधिहरू अब आगामी दिनमा चाहिँ प्रदेश सरकारले नगरोस् भन्ने कुरा एउटा सबक सिकाउनका निम्ति पनि हामीले यो आन्दोलन गर्नु पनि बाध्यात्मक परिसिर्जना भयो।
गण्डकीका 16,000 सार्वजनिक सवारी साधनहरू हाल घर र ग्यारेजमा थन्क्याइएको छ। नियमावली पूर्ण रूपमा खारेज, सार्वजनिक सवारी सञ्चालन विधि, आयात नीति लगायत सम्बन्धमा प्रदेश सरकारको लिखित नीति ठोस हुनुपर्ने र सार्वजनिक यातायात क्षेत्रमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष अनिवार्य लागू गर्नुपर्ने यातायात व्यवसायीको माग छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल पहिलो मैत्रीपूर्ण खेलमा घरेलु टोली थाइल्यान्डसँग पराजित भएको छ। क्लोज डोरमा शुक्रबार भएको खेलमा नेपाल 1-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा नेपालले थाइल्यान्डलाई गोलरहित बराबरीमा रोकेको थियो, तर दोस्रो हाफमा भने गोल खाएको हो। नेपाल र थाइल्यान्ड बीच सोमबार अर्को मैत्रीपूर्ण खेल हुने तय भएको छ। नेपालले एएफसी महिला एसियन कप छनौट 2026 को तयारी स्वरूप थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेलिरहेको हो। एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले उज्बेकिस्तानमा हुने छनौट अन्तर्गत पहिलो खेलमा लाओससँग प्रतिद्वन्द्वी गर्नेछ। यी दुई बीचको खेल 29 जुनमा हुनेछ। नेपाल र लाओस समूह एफमा परेका छन्। नेपाल फिफा वरीयतामा 79औं स्थानमा रहेको छ। लाओस पनि 8 स्थानमा तल अर्थात् 107औं स्थानमा रहेको छ। नेपालले दोस्रो खेल श्रीलङ्का र अन्तिम खेल घरेलु टोली उज्बेकिस्तानसँग खेल्नेछ। समूहको शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा हुने एसिया कपमा स्थान बनाउनेछ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनले उच्च महत्व दिएपछि नेपालमा तरङ्ग, कम्युनिस्ट एकताको सन्देश दिन सक्रिय भण्डारी साझा नेता बन्ने होडमा व्यस्त। गृहमन्त्रीको राजीनामा प्रकरणमा सत्ता र प्रतिपक्षबीच कडा जुहारी, संसद चल्न दिनेमा सत्तापक्ष आशावादी, राजीनामा रोकिँदा राजनीतिक तरङ्गको संकेत।
15 गतेका तीनटा कार्यक्रमको लागि हामी संसदलाई अगाडि बढाउन दियौँ। त्यसपछि हाम्रो आन्दोलन यथावत छ।
ठूलो आकारको बजेट ल्याएपछि प्रफुल्ल देखिएका अर्थमन्त्रीलाई कार्यान्वयनको भीमकाय चुनौती, प्रभावकारी कार्यान्वयनमा जोड, विज्ञ भन्छन् बजेट कर्मकाण्डी भयो।
सोचेको जस्तो चाहिँ कुनै पनि कुराहरू सम्बोधन भएको मैले पाएको छैन। अब यसमा विस्तृत अध्ययन गर्न बाँकी छ।
गणतन्त्र फाल्न भन्दै राजावादी शक्ति उत्रिए सडक सङ्घर्षमा, गणतन्त्रको रक्षा गर्न सरकार पनि आक्रामक, जन्मको श्रेष्ठता हासिल नहुनेमा ओलीको जोड।
पटक पटक तोडेको हुकुमी राजतन्त्रलाई परास्त गर्दै जनताले गणतन्त्र स्थापना गरेका छन्।
र राइड सेयरिङ सम्बन्धी नियमावली जारी भएपछि गण्डकीमा यातायात व्यवसाय आन्दोलित, सरकार निर्णयबाट पछि नहटेसम्म आन्दोलन गर्ने चेतावनी, सडक सुनसान। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीको लागि हामीले सोधेको प्रश्न, आफ्ताब आलमले सफाई पाएपछि नेपाली कङ्ग्रेसले राजनीति गरेर न्यायालय प्रभावित पारेको भनेर प्रतिक्रियाहरू प्रकट भइरहेका छन्। यस्ता प्रतिक्रियाहरू स्वाभाविक हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 25 एक्समा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।